नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, यति बेला नेपाली शिक्षा क्षेत्र अब कसरी अगाडि बढ्छ भन्ने अन्यलता थप पैदा भएको छ। कारण सत्तारूढ दलको लडाइँका कारणले गर्दा केही दिनअघि शिक्षा मन्त्रीले राजीनामा दिएसँगै हिजो मात्रै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ मन्त्री पाएको छ र यो बिचमा जुन हिसाबले शैक्षिक गतिविधिलाई अगाडि बढाउने योजना गर्दै गर्दाखेरि नेतृत्व परिवर्तन भएको छ। अर्थात् अहिले आएको नेतृत्वलाई केही समय त बुझ्न पक्कै लाग्ला, तर हाम्रो शिक्षा क्षेत्र अब बुझ्ने समय छैन, निर्णय गर्ने समयमा आइपुगेको छ। कक्षा 10 को एसईई परीक्षाका विषयमा, 11 कै परीक्षाका विषयमा, 12 का परीक्षाका विषयमा र यसै गरी शैक्षिक सत्रका विषयमा के गर्ने, अझ मूलभूत रूपमा भन्नुपर्दा कक्षा 10 को एसईई परीक्षा के गर्ने भन्ने विषयमा अझै पनि निर्णय हुन सकेको छैन। यस्तो समयमा नेतृत्व परिवर्तन भएको छ र निर्णय कहिले हुन्छ, अब शिक्षा क्षेत्रमा रहेका अन्यलताहरू, यसमा रहेका समस्याहरूको समाधान कहिले हुन्छ भन्ने प्रश्न आम अभिभावक र शैक्षिक जगत गरिरहेका छन्। यो बिचमा विद्यालयहरू बिस्तारै सुचारू हुने क्रम जारी छ, शैक्षिक गतिविधि चल्दैछ। यो बिचमा एउटा स्थिर रूपमा दीर्घकालीन योजना बनाएर जानुपर्ने यो अवस्थामा सत्तारूढ दलभित्रकै लडाइँले गर्दा धेरै क्षेत्र प्रभावित मध्ये शिक्षा क्षेत्र थप प्रभावित बनेको छ। यसको निकास खोज्न आवश्यक छ र आज यो विषयमा र अर्को महत्त्वपूर्ण विषय, लामो समयदेखि एउटा प्रश्न, एउटा बहसको विषय बनेको नेपाल राष्ट्रिय पुस्तकालय, अर्थात् विक्रम सम्वत 2013 सालमा स्थापित पुस 19 गते स्थापना भएको राष्ट्रिय पुस्तकालय 2072 वैशाख 12 गतेको भूकम्पपछि यो पुस्तकालय बच्न सकेन। जुन हरिहर भवनमा रहेको यो पुस्तकालयले आफ्नो अस्तित्व जोगाउनका लागि विभिन्न ठाउँमा भाग्दै सर्दै भाग्दै सर्दै आफ्नो अस्तित्व जोगाउनका लागि प्रयास गरिरह्यो र यसका योद्धा भन्छु म, किनकि यो पुस्तक जोगाउनका लागि धेरै ठुलो सङ्घर्ष गर्नुभएका यस पुस्तकालयका प्रमुख उपेन्द्र प्रसाद मैनाली धेरै ठाउँमा धाउनुभयो, हार गुहार गर्नुभयो यो पुस्तकालयलाई जोगाउनुपर्छ भनेर। त्यो हार गुहारका क्रममा जमलमा यो पुस्तकालय सर्ने भनेर निर्णय भयो र स्केच समेत तयार भयो कि कस्तो पुस्तकालय बन्छ जमलमा भनेर, जहाँ सबैलाई पाएक पर्थ्यो त्यहाँ आएर अध्ययन गर्नका लागि। र त्यो पुस्तकालय बनाउने भवनका विषयमा पनि केही राजनीतिक व्यक्तित्व, केही व्यापारिक समूहको गिद्धे नजर जमल पुस्तकालयमा परेसँगै यो पुस्तकालय अब कहिले बन्छ या बन्दैन, के छ भन्ने विविध प्रश्नहरू उब्जेका छन् र पुस्तक प्रेमीहरूले भनिरहेका छन् 200 250 वर्ष पुराना पुस्तकहरू यति बेला बोरामा राखिएको छ या एउटा दराजमा थन्काइएको छ। यही विषयवस्तुलाई आज हामी केन्द्रित गरेर कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय पुस्तकालयका प्रमुख उपेन्द्र प्रसाद मैनाली। स्वागत छ सरलाई।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? यो पुस्तकालय ठडाउनका लागि धेरै ठाउँमा तपाईँ हार गुहार गर्नुभयो र जमलमा त आफै गेटमा उभिएर कसले सुन्छ ल यहाँ हेरौँ, यो सरकारले दिएको हो, यहाँ पुस्तकालय बनाउनुपर्छ, लाखौँ पुस्तक अलपत्र अवस्थामा छन् भनेर बहुत आँट्नुभयो, लाग्नुभयो, प्रयास गर्नुभयो, अन्तत सफल भएन। के भयो सर, यो जमलमा पुस्तकालय भन्ने कुरो कहाँ पुग्यो, किन रोकियो, रोकिएको भयो?
यो अब अहिलेकै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू कै कार्यकालमा 2075 6/28 मा हामीले विभिन्न प्रयास नगरेको होइन त्योभन्दा अगाडि, तर एउटा कार्यदल त्योभन्दा अगाडि युनेस्कोले पनि त्यही ठाउँलाई इङ्गित गरेको थियो र पछि कार्यदलले पनि दुई तीन ठाउँमध्ये जमल नै उपयुक्त ठहराएपछि त्यसको लागि प्रयास गरियो र अहिलेकै प्रधानमन्त्रीज्यूको कार्यकालमा 2075 6/28 मा नेपाली मौलिक कला संस्कृति र परम्परा झल्किने डिजाइनसहितको राष्ट्रिय पुस्तकालय बनाउने। अब यो जग्गा कसरी प्राप्त भयो भन्दाखेरि अब सरकारी जग्गा भोगाधिकार, सरकारी जग्गा भोगाधिकार दिने यो निर्देशिका 2000 कार्यनीति छ नि 71को दफा 21 को 1 अनुसार कुनै पनि व्यक्ति, संस्था वा निकायले चाहिँ सरकारी जग्गा प्राप्त भोगाधिकार प्राप्त भएको भए भोगाधिकारको उद्देश्य अनुरूप कार्य गरे नगरेको विषयमा सम्बन्धित महानगरपालिका, उपनगरपालिका बाट प्रमाणित गर्नुपर्ने, मालपोत अद्यावधिक गर्नुपर्ने र अब आवश्यक पर्ने हो वा होइन भन्ने विषयमा चाहिँ यो प्रकार 35 दिनको सूचना हुन्छ। 6 महिना लामो सूचना प्रकाशितमा त्रिभुवन विश्वविद्यालयले भोगाधिकार प्राप्त भएको थियो। उसले भोगाधिकार चाहिँ अब मलाई चाहिँदैन भन्न, चाहिन्छ भन्न गएन।
गएन, तपाईँहरू दाबी गर्नुभयो,
21 त्यो त कार्यनीतिको दफा 21 को 1 अनुसार 6 महिना लामो सूचना प्रकाशित गरिएको थियो, गएन। र त्यही कार्यनीति सरकारी जग्गा दर्ता लिज व्यवस्थापन कार्यनीति 2071 को दफा 2 अनुसार फेरि अर्को 6 महिना लामो सूचना प्रकाशित भयो र त्यो लामो सूचना प्रकाशित पश्चात पनि त्रिभुवन विश्वविद्यालयले यो जग्गा चाहिन्छ भन्न गएन र भोगाधिकार उद्देश्य अनुरूप महानगरपालिकामा चाहिँ प्रमाणित गरेन र दिल्ली बजार चारखालमा आवेदन दिएन, अवसर त्यो सूचना अनुसार दिएन। नदिएपछि यो जग्गा बेवारिसी अवस्थामा थियो र राष्ट्रिय पुस्तकालयको जग्गाको खोजीक्रम तीव्र रूपमा पर्दाखेरि त्यो जग्गा चाहिँ भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहमति प्राप्त यो नेपाल राष्ट्रिय पुस्तकालयलाई यो सरकारी जग्गा दिन कुनै पनि कानुनी अडचन नदेखिएको ले यो राष्ट्रिय पुस्तकालय दिनलाई सिफारिस गरिसकेपछि मन्त्री परिषदको 2075 6/28 को निर्णय भयो। त्यो निर्णयले नेपाली मौलिक कला संस्कृति परम्परा झल्किने डिजाइनसहितको राष्ट्रिय पुस्तकालय त्यसमा बनाउने भन्ने
निर्णय नै भयो, मन्त्री परिषदबाट निर्णय भयो। कति रोपनीमा फैलिएको थियो त्यो जग्गा, कति थियो?
त्यो 7 रोपनी 15 आना 3 पैसा 3 दाम थियो, एक दाम अर्थात् एक दाम घटी 8 रोपनी जग्गा थियो।
हजुर, त्यसपछि
त्यसपछिबाट चाहिँ तत्कालीन सचिव खगराज बरालज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ ल मैनाजी भवन बनाउने तयारी गर्नुहोस् भन्नु, होइन यो मन्त्री परिषदको निर्णय उल्टिन्छ मैले सुनेको छु, तर भूमि सुधारमै पठाइदिनुहोस् यो मन्त्री परिषदको निर्णय। त्यो मन्त्री परिषदको निर्णय भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालयको माथिबाट तल, तलबाट माथि मिसिल नम्बर 118 मा निर्णय भयो कि यो राष्ट्रिय पुस्तकालय दिने भनेर जग्गा धनी प्रमाण 6/28 मा मन्त्री परिषद निर्णय भयो, 7/29 मा हामीले त्यति लामो 6/28बाट पूर्जा धनी जग्गा प्रमाण पूर्जा नै हामीले प्राप्त भयो।
भनेको पूर्जा नै तपाईँहरूको नाममा बनिसकेको थियो।
अनि प्राप्त भइसकेपछि पनि मैले मालपोत सबै फरपारक गरेर 4 किल्ला प्रमाणित गरेर अनि मात्रै हात अगाडि बढेको थिएँ। र अब त्यो नक्साको लागि 80 लाख नै हामीले त्यो काठमाडौँ महानगरपालिकालाई दिइसक्यो, सबै स्टडी सकिएर त्यो अब यो गएको 77 आषाढ 5 गते मन्त्री परिषदले के भन्यो भने अब त्यो टेन्डर भइरहेको थियो, त्यसको लागि चाहिँ पिपिएमको वेबसाइटमा भवन विभागको इन्जिनियर सहित बसेर त्यहाँ टेन्डर भइरहेको बेलामा 2 दिन होल्ड गर्नु भन्ने अब चाहिँ अब यो छोड्यो, तपसिलको कुरा भयो। मन्त्री परिषदको निर्णय के आयो भन्दाखेरि चाहिँ यो 77 आषाढ 5 गतेको निर्णय चाहिँ जमल जग्गामा नेपाल राष्ट्रिय पुस्तकालयको भवन निर्माण नगर्ने नगराउने भन्ने
भनेको त्यही मन्त्री परिषदको निर्णयले जग्गा प्राप्त भयो, जुन भूमि सुधार तथा यो ऊबाट पूर्जा नै बनेर आएर तपाईँहरूलाई चाहिँ त्यहाँबाट मन्त्री परिषदमा गयो, मन्त्री परिषदबाट तपाईँहरूलाई स्वीकृत भएर त्यहाँबाट चाहिँ फेरि भूमि सुधारमा गएर पूर्जासहित तपाईँहरूको नाममा जग्गा आयो र प्रक्रिया अगाडि बढाउनु भनेर तत्कालीन शिक्षा सचिवले निर्देशन दिइसकेपछि तपाईँहरू प्रक्रियामा जानुभयो, टेन्डरमा जानुभयो र त्यही जग्गामा यो
प्राप्त भयो। उसको बन्न अब टेन्डर हुने बेलामा रोकियो कि आषाढ 5 गते चाहिँ के भन्यो भने अर्को निर्णय नभएसम्म जमल जग्गामा नेपाल राष्ट्रिय पुस्तकालयको भवन निर्माण नगर्ने नगराउने भन्यो। र योभन्दा अगाडि पनि हामी जहाँ हामी हरिहर भवन भनेको छ 75 6/28 मा मन्त्री परिषदको निर्णयले जग्गा दियो। अब मङ्सिर 17 गते मन्त्री परिषदको निर्णयले के भन्यो भने चाहिँ यो जुन मन्त्री क्वार्टर छ पुलचोकमा, त्यसमा चाहिँ 10वटा स्टेट गेस्ट हाउस बनाउने र मन्त्री क्वार्टर चाहिँ भैँसेपाटीमा बनाउने र स्टेट गेस्ट हाउस 10वटा निर्माण गर्दाखेरि नपुग् जग्गा नेपाल राष्ट्रिय पुस्तकालयकै परिसरको जुन हाम्रो छ नि त्यो जग्गा चाहिँ स्टेट गेस्ट हाउसलाई दिने, त्यता
भनेको जताबाट पनि राष्ट्रिय पुस्तकालयलाई मात्रै आक्रमण भयो सरकारबाटै।
त्यो जग्गा पनि दिने भनेपछि हाम्रो लिगेसी अलरेडी टर्मिनेट फ्रम the government डिसिजनबाट यस्तो भयो। अब यो किन भयो,
त्यही त कसरी हेर्नु भएको छ सर? मैले सोधेँ उपेन्द्र सर, लामो समय तपाईँ लाग्नु भएको छ, त्यो जमलको जग्गाका विषयमा अलिकति प्रश्न पार्नुहोस्, किनकि हामीले सुन्नमा पनि आयो र केही तत्त्वहरू या केही व्यवसायहरू सक्रिय पनि भयो कि काठमाडौँको मुटुमा रहेको जग्गामा चाहिँ त्यो कब्जा गर्नुपर्छ या त्यहाँ व्यावसायिक चाहिँ प्रयोजनका लागि त्यो प्रयोग गर्नुपर्छ, त्यहाँ पुस्तकालय बन्न दिनु हुन्न भनेर केही गिरोहहरू, केही ठुला व्यवसायी घरानाहरू लागेको भन्ने कुराहरू थियो र जुन मन्त्री परिषदको निर्णयले तपाईँहरूलाई दियो त्यही मन्त्री परिषदको निर्णयले उल्टाइदियो र दिएन तपाईँहरूलाई, भनेको रोकिदियो, फेरि निर्णय गरेर रोकिदियो होइन।
उल्टाको अवस्था छैन, रोकिदियो, अहिले अगाडि बढ्न दियो।
यसलाई कसरी बुझ्नु भएको छ तपाईँले, कसरी हेर्नु भएको छ? के तत्त्वहरू सक्रिय थिए, के व्यावसायिक तत्त्वहरू त्यहाँ?
अब तपाईँले भनेको कुरा एकदमै ठिक पनि हुनसक्छ होइन, पोसिबिलिटी 50-50 छ। या कुरा के भयो भने त्यो कसैले भत्काउन सकेन, जीर्ण घर टहरा र प्रिफ्याब जुन छ नि त्यहाँ जमल जग्गाको एकदम घटी 8 रोपनी जग्गाभित्र निर्माण जुन एकदम जीर्ण अवस्थामा थियो त्यो भत्काउन अहिलेसम्म कसैले सकेकै रहन्छ। त्यो अब भत्काइसकेपछि त्यो विशाल ठुलो देखियो एरिया। देखेपछि मैले चाहिँ प्रस्तावित भवनको चाहिँ 21 फिट लामो 6.5 फिट हाइटको भवनको चाहिँ जुन फोटै राखिदिएँ मैले कि यो जनसरकारको विषय हो भनेर राखिदिएपछि त्यहाँबाट आँखा लाग्यो। हेर्नुहोस्, आँखा तपाईँले भनेकैतिर लागेको हुनुपर्छ होइन, त्यसै कारणले रोकिएको हुनुपर्छ।
तपाईँलाई दबाब आएको थियो नि, मैले विशेष सूचना पाएको थिएँ, तपाईँलाई दबाब आएको थियो अरे त्यो जग्गामा भवन नबनाउनु भनेर, तपाईँलाई पछि हट्नु भनेर चाहिँ तारन्तार चाहिँ तपाईँलाई चाहिँ त्यो विभिन्न समूहबाट दबाब आएको थियो भन्ने कुराहरू थियो। के थियो आज भनिदिनुहोस् यो कार्यक्रम मार्फत। यो समग्र पुस्तक प्रेमी र समग्र शिक्षालाई माया गर्ने व्यक्तिहरूले भोलि यो विषयमा थप आवाज उठ्न सक्छ नि सर, के थियो त्यसको वास्तविकता?
अब त्यस्तो किसिमको अब मैले हेर्नुहोस् जिम्मेवार कर्मचारी हो, मैले प्रमाण योग्य कुराहरू मात्रै बोल्न मिल्छ। अब यो अनअथेन्टिक कुराहरू हो, मैले यस्तो कुराहरू राख्न मिल्दैन होइन। म पनि एउटा सरकारको अहिले वर्तमान प्रधानमन्त्रीकै अङ्ग हो, म पनि एउटा होइन। मैले अब यसरी अगाडि बढ्न त मिल्दैन, तर केही प्रधानमन्त्रीको इच्छा विपरीत केही तत्त्वहरू सक्रिय छन्, यो भन्न मिल्छ हामीले। प्रधानमन्त्रीको भेस्टेड इन्ट्रेस्ट हो त्यहाँ जमलमा नेपाल राष्ट्रिय पुस्तकालय बन्नुपर्छ भन्ने उहाँको चाहना हो, तर उहाँको इच्छा विपरीत केही व्यापारिकहरू सक्रिय भएको चाहिँ हो।
को भयो, कसले गर्यो?
अब मैले भन्न मिल्दैन को छ सक्रिय छ, किनभने यो कुरो सङ्केत मैले पुनर्निर्माण प्राधिकरणबाट हाम्रो अहिले second man Chandrabahadur Shrestha, doctor Chandrabahadur हुनुहुन्छ, उहाँबाट पनि व्यापारिक र चाहिँ तपाईँको राष्ट्रिय पुस्तकालय बनाउने पनि कुरो चलेको छ। तर हामीलाई थाहा थिएन त्यहाँ जग्गा धनी प्रमाण पूर्जा नेपाल राष्ट्रिय पुस्तकालयको नाममा थियो भन्ने कुरो चाहिँ मलाई थाहा भएन, हामीलाई थाहा भएन। सायद त्यहाँ त्यो चाहिँ सरकारी जग्गा हो भन्ने हिसाबले हामीले प्लान बनायौँ भन्ने कुरो उहाँले स्वीकार गरिसक्नु। मैले के भनेँ भने तपाईँको छोरा दर सन्तानहरू पढ्ने एउटा पढ्न लागेको एक पटकमा 10,000 चाहिँ मान्छे गएर पढ्न मिल्ने, हेर्नुहोस् त्यसको क्यापेसिटी क्षमता, डबल बेसमेन्ट पार्किङ पनि छ, त्यो 100 वर्षलाई किताबको स्टोरेज क्यापेसिटी पनि छ, सबै कुरा सबै मैत्री छ। हेर्नुहोस् तपाईँको चाहिँ बालबालिकादेखि लिएर विशेष क्षमता मैत्री, आँखा नदेख्ने, कान नसुन्ने, प्रौढ रिसर्चर अनि साहित्यकार, यङ 1 यङ 2, सबै क्याफेटेरिया, सबै हल, सबै जे जस्तो अन्तर्राष्ट्रिय यो तपाईँको हेर्नु पर्यटकीय आकर्षक केन्द्रको रूपमा हुने गरी मैले 8-9वटा नेसनल लाइब्रेरी पनि गरेँ। अब 10-12वटै देशमा गएको छु होइन, मैले सरकारी सेवा र सुविधामा कहिले पनि गइनँ, तर मलाई आमन्त्रण भएर गएको छु। त्यहाँबाट मैले प्राप्त अनुभवको आधारमा तपाईँको जापानबाट विशेषज्ञ पनि झिकाएर त्यसलाई देखाइएको थियो।
त्यही त, तपाईँले त्यहाँ त्यत्रो चाहिँ लगानी गर्नुभयो, तपाईँले त्यहाँ त्यत्रो प्रयास गर्नुभयो, तपाईँले त्यहाँ चाहिँ नक्साकै लागि प्रक्रिया देखाउनु र त्यहाँको चाहिँ कस्तो बन्ने योजना देखाउनु सबै तयार पार्नुभयो। आज त त्यो सबै चिज खेला गयो नि सर।
अब त्यो त त्यहाँ बन्छ नै नेपालमा, किनभने तपाईँको त्यहाँ 250जना गुठियारहरू हुन्छ होइन, नासत्य र बोधिसत्व, 7 रोपनी 15 आना 3 पैसा 3 नाम जग्गा बाहेक पनि त्यहाँ 8 आना जग्गा चाहिँ नासत्य र बोधिसत्व छ त्यहाँ होइन। त्यो बाटोको इनकमिङ र आउटगोइङ हामीले प्रयोग गर्न दिनुपर्छ उनीहरूलाई, किनभने त्यो एउटा ऐतिहासिक चाहिँ तपाईँको गुठी हो होइन। त्यो गुठीको 250जनाले चाहिँ यहाँ राष्ट्रिय पुस्तकालय बन्ने भनेको छ र बाँकी त्यो गुठीको माध्यमबाट भ्यालीको सबै गुठीहरूले चाहिँ त्यहाँ राष्ट्रिय पुस्तकालय बन्नुपर्छ भनेर उनीहरूले चाहिँ सहमत भइसकेको कुरो हो।
जस्तै केही 68 कि 67 सदस्यहरू पनि रहेका थिए जुन प्रधानमन्त्री समक्ष सिफारिस गरेका थिए, त्यहाँ बन्नुपर्छ भन्नुभएको थियो नि तपाईँले।
यो बिचमा चाहिँ तपाईँको 59जना नेपालकै हाई इन्टेलेक्चुअल बडी, जसमा चाहिँ अब मैले सबै त नाम मलाई याद छैन।
को को केही भन्नुहोस् न।
अब चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू हुनुहुन्छ, अनि मुख्य सचिव नेपाल सरकारको मुख्य सचिव डाक्टर विमल कोइराला हुनुहुन्छ, विद्वान तपाईँको डाक्टर चैतन्य मिश्र हुनुहुन्छ, युग पुरुष नै हुन्छ सत्यमोहन जोशी, उहाँ चाहिँ त्यत्रो चाहिँ युग पुरुष हुनुहुन्छ। अब तपाईँको चाहिँ राजदूतहरू हुनुहुन्छ, लोहनी हुनुहुन्छ, अब तपाईँको चाहिँ उहाँ चाहिँ राजदूतहरू हुनुहुन्छ, डाक्टर जयराज आचार्य हुनुहुन्छ, डाक्टर शङ्कर शर्मा हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यी सबै तपाईँको चाहिँ तपाईँको सचिवज्यू, अब चाहिँ पूर्व सचिव चाहिँ दिनेश हरि अधिकारी हुनुहुन्छ, डाक्टर त्यो के अशेष मल्ल वरिष्ठ साहित्यकार, विष्णु विभु घिमिरे, सारा संसार नेपालको चाहिँ हाई इन्टेलेक्चुअल बडी, भोलि राष्ट्रमा सङ्कट आयो भने ती बडीलाई सल्लाह लिनुपर्छ। जुनसुकै म अहिले पनि भन्छु, प्रधानमन्त्रीलाई पनि एकदम ठुलो अप्ठ्यारो भयो भने त्यस्तो इन्टेलेक्चुअल बडीसँग सल्लाह लिएको कुरो चाहिँ एउटा मार्गनिर्देशन हुन्छ हामीलाई। त्यस्तो हाई इन्टेलेक्चुअल बडीले प्राइम मिनिस्टरलाई अपिल नै गरेछ कि त्यहाँ राष्ट्रिय पुस्तकालय बन्न दिउँ, त्यो जमलमा बन्न दिउँ, यो एउटा राम्रो काम हो सरकारले गरेको मलाई ह्युमन राइट्सबाट उहाँ चाहिँ एकजनाले बोलाएर मलाई कानैमा भनेको थियो, अहिलेको प्रधानमन्त्रीले गरेको काम मध्ये 100मा 100 प्राप्त यो त जमल जग्गामा चाहिँ राष्ट्रिय पुस्तकालय बन्यो, मलाई खुसी लागेको छ।
जमलमा।
यो एउटा साह्रै राम्रो काम हो, किनभने विश्वमा 195 वटा देश छ, हेर्नु 195 छ, नेपाल बाहेक सबै देशमा त्यो देशको नामबाट राष्ट्रिय पुस्तकालय छ, त्यसको सार्वभौम अस्तित्व छ। यहाँ त नेपाल राष्ट्रिय पुस्तकालय 2013 साल पुस 19 गते जन्माइयो, तदनुरूपको अधिकार पनि छैन। हेर्नुहोस्, यसको प्रतिलिपि अधिकारको प्रतिलिपि ऐनको संरक्षण गर्ने उहाँ रजिस्ट्रार कार्यालय खोलेर अब त्यत्रो खर्च गराएर बसेको छ। हेर्नुहोस्, त्यस्तो खर्च गराएर रजिस्ट्रारको कार्यालयमा प्रतिलिपि को चाहिँ ऐनको संरक्षण गर्ने भएर त्यहाँ तपाईँको कलङ यो माङकालतिर कता त्यहाँ चाहिँ अफिस खोलेर बसेको छ। अब ISBN 194 देशमा तपाईँ हेर्नुहोस् न, इन्टरनेट सर्च गरेर who provided the ISBN number हेर्नु। अब त्रिभुवन विश्वविद्यालय भनेको ट्युसियल सेन्ट्रल लाइब्रेरीको त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका उसका सबै क्याम्पसहरूको सेन्ट्रल लाइब्रेरी हो, पब्लिक सेन्ट्रल लाइब्रेरी होइन, पब्लिकको सबैको पब्लिकको central library Nepal national library हो नेपालमा।
एकदमै एकदमै एकदमै।
अब ISBN उसले प्रचलन गरेको छ। अब यहाँ हेर्नुहोस्, अब यहाँ धेरै कुराहरू ल्याकिङ छ। अब जुन उद्देश्यले अब ISSN छ, अब राष्ट्रिय वाङ्मय सूची हेर्नुहोस्, राष्ट्रिय वाङ्मय सूची बनाउनकै लागि यो चाहिँ हामीले अभिलेख व्यवस्थापन निर्देशिका बनाएको थियो होइन, राष्ट्रिय योजना आयोग।
हजुर, जस्तै 59 जना व्यक्तित्वहरूले जो चाहिँ व्यक्तित्वहरूले चाहिँ यहाँ भन्नुपर्छ भन्नुभयो तपाईँले, सत्यमोहन जोशीदेखि लिएर चाहिँ होइन चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीदेखि लिएर जो अग्रज व्यक्तित्वहरू होइन, उहाँहरूले गर्नुभएको पहललाई पनि तुषारापात गरिदियो सरकारले।
म त त्यो त भन्दिनँ, सायद अब त्यो प्रधानमन्त्री कार्यालयमा त्यो दर्ता भयो, दर्ता भएपछि अब मैले अहिले सुन्नमा आएअनुसार प्रधानमन्त्री कार्यालयमा दर्ता भयो, दर्ता भएपछि सम्बन्धित निकायलाई अब त त्यो त दिनुपर्छ जानकारी, के भएको जानकारी दिने भनेपछि अहिले यो मन्त्री परिषद प्रस्तावमा त्यसको बाधा अड्काउ फुकाउनलाई प्रस्ताव तयार भएर अहिले हाम्रो बाल हुँदै हुनुहुन्छ। अब आज म अहिले जाँदैछु होइन, उहाँ चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय कृष्णगोपाल श्रेष्ठज्यू अब आउँदै हुनुहुन्छ, उहाँको टेबलमा छ। उहाँले अब चाहिँ मन्त्री परिषदमा प्रस्तावको लागि उहाँले गरिदिएपछि मन्त्री परिषदमा जान्छ र मन्त्रीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ बाधा अड्काउ फुकाइदिनुहुन्छ भन्ने कुरा म आश्वस्त छु, एकदम आश्वस्त छु एकदम।
अझै विश्वस्त हुनुहुन्छ तपाईँ? अझै विश्वस्त हुनुहुन्छ है?
उहाँले चाहना नै अहिलेको प्रधानमन्त्रीज्यूको, उहाँ त्यस्तो चाहिँ अब विद्वान।
त्यति बुझ्नु भएको भए त आफैले मन्त्रीपरिषदबाट निर्णय गरेर पूर्जा समेत बनेर आइसकेका चाहिँ पुस्तकालय र सबै यत्र अग्रज व्यक्तित्वहरू भन्नुभयो, विभिन्न कार्यदल भन्नुभयो, विभिन्न व्यक्तित्वहरू भन्नुभयो, सबैले जमल ठिक छ, यो पाएक पर्छ भनेर तपाईँले पनि त्यत्रो चाहिँ खर्च गरेर अगाडि बढेको प्रक्रिया त्यही मन्त्री परिषदले रोकिदियो भनेपछि त पुस्तकालयलाई सरकारले उपेक्षा गर्यो भन्दा मैले फरक पर्दैन अहिलेको अवस्थामा। अब पछिको निर्णय के आउँछ फरक कुरा, तर आजको दिनसम्म मैले कुरा गर्ने दिनसम्म
अब यसको व्यवस्थापन र सञ्चालन हुन नसकेको जो अवस्था हो होइन, अब यसलाई 75 2000
तर गाह्रो पऱ्यो सर, धेरै कुरो थाहा रहेछ यसभित्रको होइन, भन्न अलि अप्ठ्यारो मान्नु भएको छ, यो के कारणले रोकिया छ भन्ने कुरो।
होइन 2072 साल वैशाख 12 गते भूकम्प गइसकेपछि होइन, अब चाहिँ सरकारी भवन त्यो कोलिसन कुनै पनि नेसनल लाइब्रेरी कोलिसन बिल्डिङमा छैन। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। भ्याटिकन सिटी लाइब्रेरी, त्यहाँ 800 पपुलेसन छ, 801जना पपुलेसन छ। तपाईँ हेर्नुहोस्, 801जना पपुलेसनमा पनि विशाल तपाईँको त्यो भ्याटिकन सिटीको नेसनल लाइब्रेरी छ। त्यहाँ चाहिँ 79,000 उनीहरूको कलेक्सन छ, उनीहरूको दसौँ हजार तपाईँको चाहिँ म्यानुस्क्रिप्टहरू छ र पो त्यो भ्याटिकन सिटी चाहिँ समृद्ध भयो त। मुलुक समृद्ध हुनलाई त त्यो देशको कला संस्कृति भाषा यो सबै हुन्छ नि। विभिन्न भाषाभाषी तपाईँको इङ्ग्लिस लगायत विभिन्न भाषाभाषीको अध्ययन गर्ने केन्द्र हो नि। तपाईँको त्यहाँ त नेसनल लाइब्रेरी भनेको त निःशुल्क उसले चाहिँ शिक्षा प्रदान गर्छ भने उसले चाहिँ देशको चाहिँ सम्पूर्ण दस्तावेजहरूको चाहिँ संरक्षण गर्छ।
एकदम होइन, यो त गर्ने काम हो सर। अहिले त सबभन्दा ठुलो समस्या नै हाम्रो पुस्तकालय नै कहाँ छ भन्ने प्रश्न भयो क्या। अब नागरिकहरू पढ्न जाने या पुस्तक प्रेमीहरू चाहिँ अध्ययन गर्न जाउँ भन्दा कहाँ जाने, किनकि तपाईँहरू आफै आफ्नो अस्तित्व जोगाउने प्रयासमा हुनुहुन्छ होइन। र यो अहिले हामीले बाहिर देशको उदाहरण दिँदै गर्दाखेरि मैले पनि तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि केही हेरेँ, हरेक देशमा एउटा राष्ट्रिय पुस्तकालय, त्यहाँ चाहिँ सरकारले गर्ने लगानी, त्यसको चाहिँ संरक्षण, र हाम्रो मुलुकको पुस्तकालय 72 सालपछि हेर्दाखेरि बोराभित्र पुस्तक रहेका छन् र धेरै पटक त्यसको संरक्षणमा प्रयासहरू पनि भए। अब थोरै भन्नुहोस्, अहिले हाम्रो चाहिँ पुस्तक कति पुस्तक छन्, कति वर्ष पुराना पुस्तक छन्, अहिले पुस्तकालय कहाँ हरिहर भवनमा छ भने कस्तो अवस्थामा छ, अध्ययन गर्न या पुस्तक प्रेमीहरू पढ्न आउँदाखेरि त्यो खालको व्यवस्थापन छ या छैन, त्यो चाहिँ कुरा राखिदिनुहोस् न।
म एउटा नेपाल राष्ट्रिय पुस्तकालयको प्रमुखको हैसियतले मैले अब सरकारले गरेका कामको स्पष्ट सन्देश मैले दिन आवश्यक ठान्दछु होइन। अब तपाईँले के अहिले कुन अवस्थामा अध्ययन सामग्रीहरू छ र यसका सङ्ख्या कति हो भन्नुभयो। यसको सङ्ख्या अब अहिले पुस्तक पत्र पत्रिका समेत 1,50,000 भनिँदै गरेको छ, तर 1,70,000 जति हाम्रो अध्ययन सामग्री छन्।
पुस्तक पत्रिकाहरू
किनभने यसमा 5-6 हजार त वर्षेनी हामीलाई गिफ्ट प्राप्त हुन्छ, हामीले खरिद गरेका हुन्छौँ, अनि विभिन्न इन्टरनेसनल सोर्सेसबाट किताबहरू प्राप्त भइरहेको हुन्छ है। त्यो समेत गर्दा 1,70,000 पत्र पत्रिका सहित छ। र अब पुस्तकालयको कस्तो अवस्था छ भन्नुभयो, हामीले त्यहाँ पुस्तकालय प्रमुखको हैसियतले मैले इन्ट्रिम म्यानेजमेन्ट र अब हामीले अस्थायी व्यवस्थापन र स्थायी व्यवस्थापन दुईवटा एकैसाथ गरिएको थियो। जसमध्ये हामीले सानो ठिमी भक्तपुरमा अब तपाईँले पुस 19 गते पनि भन्नुभयो, स्थापना दिवस आउँदैछ है। त्यो पुस 19 गते चाहिँ हामी महेन्द्र भवनमा रहेका किताबहरूको स्थानान्तरण गर्दैछौँ।
भनेको सानो गौचरण
सानो गौचरणमा रहेका किताबहरू हामीले चाहिँ यो शिक्षा मानव स्रोत विकास केन्द्रको ब्लक नम्बर 2, पहिला शैक्षिक जनशक्ति विकास केन्द्र भन्थ्यो सानो ठिमी भक्तपुर, त्यहाँ एउटा भवन छ, त्यो भवन चाहिँ प्राप्त भएको छ राष्ट्रिय पुस्तकालय। त्यो भवनमा हामीले 72 साल वैशाख 12 गते अगाडिकै चाहिँ अवस्थामा सेवा सञ्चालन अन्तरिम इन्ट्रिम पिरियडमा चाहिँ अन्तरिम अवधिमा गर्ने गरी त्यहाँ व्यवस्थापन गर्न लागेका छौँ। र पुस 19 गते चाहिँ हाम्रो चाहिँ त्यहाँ दुईवटा कम्तीमा दुई टिप जति चाहिँ किताब चाहिँ सानो ठिमीमा स्थानान्तरण हुँदैछ।
भनेको छरिएर रहेका छौँ अहिले हाम्रो पुस्तक
अहिले हाम्रो किताब चाहिँ पुस्तकहरू चाहिँ त्यही शैक्षिक जनशक्ति विकास केन्द्रको सानो ठिमी भक्तपुरको 3टा कोठामा 27,000 किताब छ, अनि 97,000 किताब चाहिँ उसमा छ तपाईँको चाहिँ यो महेन्द्र भवन उच्च मावि सानो गौचरणमा छ होइन।
त्यहाँ हो। हजुर,
जसमध्ये हामीले 1000 जति 100 वर्षदेखि माथिका आर्काइभहरू डिजिटाइजेसन मैले गरिसकेँ। अब पब्लिकलाई अवेरनेस गर्नु बाँकी छ। मैले श्रीमान सचिव समक्ष पनि यो कुरा राखिसकेका छौँ। हामीले चाहिँ डिजिटाइजेसनमा धेरै अगाडि गइसकेका छौँ। 1000 जति थेसिस छ, 1000 जति हामीले आर्काइभ डिजिटाइजेसन गरिसकेका छौँ। अनि हामीले ISSN दिए बापत 400 जति हाम्रोसँग सफ्ट कपी छ।
भनेको हरिहर भवनमा चाहिँ पुस्तक छैन हाम्रो।
हरिहर भवनमा छ बाल शाखा र 2072 साल वैशाख 12 गतेपछि गरिएका पुस्तक र उपहार स्वरूप प्राप्त भएका पुस्तकहरू त्यहाँ राखिएका छन्।
एउटा महेन्द्र माई भन्नुभयो तपाईँले सानो गौचरण, एउटा भक्तपुर भन्नुभयो, एउटा हरिहर भवन,
हरिहरमा जहाँ हाम्रो प्रशासकीय
भनेको तीन ठाउँमा छ अहिले पुस्तकहरू।
पुस्तकहरू कहाँ उपत्यकाको तिनटै जिल्लामा भन्दा हुन्छ। अब तपाईँको चाहिँ हरिहर भवन ललितपुर
काठमाडौँ, ललितपुर, भक्तपुर। तर यसो नि त, यो त राष्ट्रिय पुस्तकालय नेसनल लाइब्रेरी त एक ठाउँमा हुनुपर्ने हो। अब अहिले यो भएन, सरकारको उपेक्षाले गर्दाखेरि भएन। अब तपाईँले त भन्नु नमिल्ला, तर हामीले हेर्दाखेरि देख्दाखेरि त स्पष्ट तपाईँको त्यो देखिन आउँछ। अब दुःखका साथ भनौँ, यति बेला नागरिकको चाहिँ यहाँ भनौँ, यहाँ पुस्तकालयको पहुँचमा नागरिकहरू छन् या छैनन् सर? ठ्याक्कै भन्नुहोस्, अहिले चाहिँ तपाईँको चाहिँ पुस्तकालयको पहुँचमा नागरिकहरू छन् कि छैनन्, पुस्तक प्रेमीहरू छन् कि छैनन्?
एकदम छन् नागरिकहरू पुरा। अहिले नागरिक स्तरमा न त नागरिकहरूको स्तरमा नगएको भए हामीले चाहिँ अस्ति लाइब्रेरी डे छ नि, हामीले लाइब्रेरी डे मनाउँदाखेरि चाहिँ जुगल इङ्ग्लिससँग गऱ्यौँ। अब त्यहाँ चाहिँ पुस्तकालयको महत्त्वबारे चाहिँ स्कुलका विद्यार्थीहरूले अब होइन धेरै नै बुझेका रहेछन्। अब म तपाईँ शिक्षा मन्त्री भएको भए के गर्नुहुन्थ्यो पुस्तकालय विकास, यस्ता यस्ता क्वेसन सोधे। तपाईँ प्रधानमन्त्री भइदिएको भए कस्तो योजना बनाउनुहुन्थ्यो देशमा पुस्तकालयलाई भनेर यो जुन हाम्रो लाइब्रेरी डे थियो नि, त्यो लाइब्रेरी डेमा चाहिँ मैले जुगल इङ्ग्लिस बोर्डिङसँग चाहिँ पार्टिसिपेट गरेर 21वटा विद्यालयहरूको सेलेक्टेड विद्यार्थीहरूको बिचमा चाहिँ यो चाहिँ हाम्रो यो वेब प्लेटफर्म मार्फत चाहिँ अब चाहिँ तपाईँको वर्ल्ड वाइड नै मान्छे छरेर धेरै मान्छेहरू दर्शकहरूले हेरे, रुचाए, कार्यक्रम अभिरुचिपूर्वक हेर्नुभयो।
भनेको पहुँचमा छ पुस्तकालय अहिले।
एक त पुस्तकालय जनताको पहुँचमा छ र हामीले इन्टरनल लाइब्रेरीको सर्कलभित्र मात्रै कार्यक्रम गर्ने होइन कि मैले चाहिँ म आएदेखि चाहिँ मैले
हजुर, दिनमा कति आउँछन् सर त्यहाँ पुस्तक अध्ययनका लागि?
अहिले त कोभिड-19ले गर्दाखेरि त रेस्ट्रिक्टेड नै छ नि। कोभिड-19मा हामीले अहिले यसरी चाहिँ अब यस्तो छ नि, त्यसमा चाहिँ तपाईँको अहिले असाधारण परिस्थिति सिर्जना भएको छ स्वास्थ्य समस्याको कारणले गर्दा, भाइरसको कारणले गर्दा।
जस्तै जापान सरकारले 2001मा माइक्रोग्राफिक यन्त्र प्रदान गरेको थियो होइन, र यो microfilm camera, processing machine, microfilm reader, binding equipment लगायतका यन्त्रहरू पनि थिए। ती अहिले के अवस्थामा छन्? थन्क्या छन् कि प्रयोगमा छन्?
ती पूर्ण चालु अवस्थामा छन् होइन, चालु अवस्थामा थियो जब भूकम्प पश्चात चाहिँ तपाईँको अहिले चालु नभएको अवस्थामा हो। र यो भत्केको जुन हरिहर भवन छ नि त्यसको पहिलो उसमा छ। र मैले अब यो कहाँ लैजाने त, अब म सर र सानो टिममा लानुपर्ने, यसलाई के गर्ने भनेपछि अब बेच्यो भने 3 लाख पनि आउँदैन। यो कस्तो रहेछ भने 1990 2000मा चाहिँ डिजिटल लन्च भयो, 1999मा चाहिँ नन डिजिटल चाहिँ इक्विपमेन्ट रहेछ होइन। यो चाहिँ जापान सरकारले चाहिँ सांस्कृतिक सहयोग अनुदान कार्यक्रम अन्तर्गत चाहिँ यो चाहिँ यसको चाहिँ 43 करोड बनिएको छ यसको होइन। त्यो चाहिँ जापानी दूतावास मार्फत शिक्षा तत्कालीन शिक्षा मन्त्रालयबाट नेपाल राष्ट्रिय पुस्तकालय हस्तान्तरण भएर प्राप्त भएको कुरा हो होइन। अब यो बेच्दाखेरि चाहिँ आक्षेप मलाई व्यक्तिगत रूपमा चाहिँ अब यत्रो करोडौँको चाहिँ अब 3 लाख पनि आउँदैन, अब त्यो नन डिजिटल इक्विपमेन्ट हो, व्यवस्थापन गर्न ठाउँ छैन।
तर व्यवस्थापन गर्न ठाउँ छैन,
अनि मैले के गरेँ भने अब यसको अहिले तत्कालीन यो इक्विपमेन्ट प्रयोग गरेको निकाय चाहिँ राष्ट्रिय अभिलेखालय रहेछ। अनि मैले यो चाहिँ पर्यटन नागरिक उड्डयन मन्त्रालयमा होइन त्यहाँ गएर मैले चाहिँ त्यहाँ सचिवज्यूको निर्णय गराएर लैजानु भने उनीहरूले आएर हेरे पनि हामी लैजान्छु पनि भने, तर अहिलेसम्म लैएको छैन, स्थान अभावको कारणले उनीहरूले चाहिँ हामीसँगै छ।
त्यो हामीसँगै छ।
अब मैले यसलाई म यस्तो चाहिँ एउटा दाताले दिएको कुनै पनि कुराहरू संरक्षण गर्नु नेपाल सरकारको कर्तव्यभित्र र अधिकार क्षेत्रभित्र पर्ने भए हुनाले म यसलाई लिएरै जान्छु।
हजुर, अब हामी अन्तिमतिर छौँ सर, अन्तिमतिर छौँ। अब ठ्याक्कै भन्नुहोस् कि कति सय वर्ष पुराना किताब छन् हाम्रोमा?
अब यो चाहिँ हामीले 100देखि 300 वर्षसम्म पुराना किताबहरू एकदम अब यो कुरो कसरी म तपाईँलाई प्रमाणित रूपमै भन्छु होइन।
हामीसँग छ
सिएनकेआई भनेको चाइनाको वर्ल्ड लार्जेस्ट चाहिँ पब्लिसर हो होइन। चाइनाले आएर भिजिट गर्यो, हेऱ्यो, ओहो यो त हाम्रो देशमा पनि छैन, यस्तो महत्त्वपूर्ण दस्तावेजहरू छ, हामी पुरै चाइना सरकारले चाहिँ हामी चाहिँ यो डिजिटाइजेसन गरिदिन्छौँ भने। अनि तत्कालीन सचिवज्यूको चाहिँ अध्यक्षतामा
भनेको ती तथ्यहरूले चाहिँ प्रमाणित गर्छ कि हाम्रोमा सयौँ वर्षदेखि 300 वर्षसम्म पुराना पुस्तकहरू छन् भन्ने।
एकदम महत्त्वपूर्ण दस्तावेजहरू छन्।
हजुर, अब सर यस्ता दस्तावेजहरू, 1.5 लाखभन्दा बढी पुस्तकहरू, एउटा नेसनल लाइब्रेरीको तपाईँ प्रमुख, जुन अहिले सङ्कटमा छ, आफ्नो अस्तित्व खोजिरहेको छ, कहाँ जाने ठेगान छैन, बसिरहेको ठाउँमा पनि उठेर जा भनेको छ, पूर्जा बनाइदिएर चाहिँ ल काम सुरु गर भन्ने ठाउँमा पनि रोक भनेको छ, तिन तिन ठाउँमा तपाईँ विभिन्न ठाउँमा हार गुहार गर्दै पुस्तकहरू राखिरहनु भएको छ।
बोरामा पुस्तक छ या छैन अहिले? छ कि छैन? बोरामा पुस्तक छ पक्कै, बोरामा छैन,
बोरामा छैन, कुनै पनि पुस्तक बोरामा छैनन्, होइन, बोरामा छैन, सबै र्याकमा राखेको छु व्यवस्थापन गरेर।
एउटा पुस्तक पनि छैन बोरामा। ओ अब त्यसको संरक्षणका लागि चाहिने पर्ने जुन सामानहरू छन् त्यो पर्याप्त तपाईँसँग भएन पूर्वाधारहरू। सरकारसँग तपाईँको माग अपेक्षा एउटा प्रमुखको हिसाबले के हो भनिदिनुहोस् आज।
म त भन्छु तदारुकताका साथ अहिले माननीय मन्त्री कृष्णगोपाल श्रेष्ठज्यू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको टेबलमा पादा अड्काउ फुकाउनलाई चाहिँ यो चाहिँ 59जना प्रबुद्ध वर्गहरूले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अपिल गरेको कुरा हो र प्रधानमन्त्रीज्यूको कार्यालयबाट यो के हो भनेर चाहिँ त्यहाँबाट निर्णय भएर यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आएछ। अनि श्रीमान सचिवज्यूले पनि महाशाखा प्रमुखलाई यो के हो पठाउनु भएको छ, महाशाखा प्रमुखले पुस्तकालय समन्वय शाखा पठाएको छ। यो त के हो भने त्यहाँ बन्नुपर्छ भने त्यहाँ टिप्पणी उठेर अब चाहिँ उहाँ चाहिँ माननीय मन्त्रीज्यू समक्ष टेबलमा छ। मलाई लाग्छ उहाँ एकदम पुस्तकालय प्रेमी हो, उहाँले यो काम गर्नुहुन्छ भन्ने कुरोमा म चाहिँ एकदमै ढुक्क छु। र ढुक्क मात्रै होइन कि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन गल्ती गरेको छ नि उसले पनि आत्मआलोचना गरिसकेको विषय हो कि उसको जग्गा धनी प्रमाण पूर्जा नेपाल राष्ट्रिय पुस्तकालय नाममा एउटा बन्न लागिसकेको यतिखेर एउटा हामीले एउटा बेसमेन्टबाट माथि आइसक्ने कुरो एउटा बन्न लागेको लाइब्रेरी चाहिँ त्यो ठुलो पश्चाताप गर्नुपर्छ। यो इतिहासमा ठुलो भुल हुनेछ। यो सुनौलो अक्षरले लेख्ने बेलामा एउटा बन्न लागेको लाइब्रेरीलाई एउटा रोक्न मिल्दैन। हेर्नुहोस्, एउटा राम्रो काम हो यो, तपाईँको विश्वव्यापी रूपमा
त्यो गर्नका लागि वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई चुनौती छ, त्यही होइन?
उहाँलाई अहिले चुनौती छ। उहाँले जसरी पनि उहाँकै
गर्नुहुन्छ भने विश्वस्त तपाईँ। अब मलाई भन्नुहोस्, पुस्तक नष्ट भएको छ या छैन? यो बिचमा 72 सालपछि अहिलेसम्म कति पुस्तक नष्ट भयो या भएको छैन?
म स्पष्ट रूपमा म के सन्देश दिन्छु भने हामीले जुन चाहिँ यो हाम्रो एकखेप चाहिँ ऊ निकालेको रहेछ, यो के अरे वाङ्मय सूची निकालेर छ होइन, केही लाइब्रेरीहरूको कलेक्सन गरेर के के किताब छ त्यो वाङ्मय सूचीको multiple copy more than 100 copy भएकोमा दुई चारवटामा लागेको छ होइन।
संरक्षण हुँदा नहुन नपाउँदा
त्यो मैले स्वाटै निकालिदिएर धमिरा राखेको छ। अब त्यसमा हामीले सधैँ किताब अब यो त पुस 19 गतेबाट त अब ट्रान्सफर नै हुन्छ होइन। हामीले औपचारिक रूपमै घोषणा गर्दैछौँ कि अब यो पुस्तकालयको सबै किताबहरू चाहिँ हामी सानो ठिमीको शिक्षा मानव स्रोत साधन विकास केन्द्रको ब्लक नम्बर 2 को त्यो ठुलो एउटा हल छ, त्यो हलमा हामीले व्यवस्थापन गर्दैछौँ यो पुस 19 गते।
नष्ट भएको छैन। 72 सालको भूकम्पपछि एउटा पुस्तक पनि नष्ट भएको छैन,
अब त्यहाँ गएर एक दुई कपी छुट्टु भएर अब त्यहाँ पानीले भिजेर गएको भए छैन, तर मैले सबै रेकर्ड जाँच गरेर म त्यहाँ प्रवेश गरिसकेपछि मैले सबै अध्ययन गरेर एउटा पुरै दर्ता नम्बरै निकालेको छु।
फरक कुरा।
त्यो त्यस्तो खासै केही छैन।
हजुर, हस् सर, यो महत्त्वपूर्ण समयका लागि र महत्त्वपूर्ण जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार हजुर, मलाई यस्तो यहाँ आएर एउटा चाहिँ बोल्ने अवसर चाहिँ प्रदान गर्नु दिनुभएकोमा यो चाहिँ तपाईँको चाहिँ टेलिभिजन मार्फत अब सन्देश प्रवाह गर्न दिनुभयो हुनाले म एटिभीलाई म हार्दिक हार्दिक धन्यवाद दिन्छु।
हस् हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय पुस्तकालयका प्रमुख उपेन्द्र प्रसाद मैनाली र राष्ट्रिय पुस्तकालय यति बेला आफ्नो अस्तित्व खोजिरहेको छ र वर्षौँ भइसक्यो 72 सालपछि कहाँ जाने, कहाँ व्यवस्थापन गर्ने भन्ने विषयमा अलिकति कदम चल्दै गर्दाखेरि जमलमा भएको जुन जग्गा जो राष्ट्रिय पुस्तकालयका नाममा आइसकेको छ पूर्जा, त्यहाँ चाहिँ जुन कार्य अगाडि बढ्दै गर्दाखेरि त्यो कार्य समेत जुन मन्त्री परिषदले दिएको थियो त्यही मन्त्री परिषदले त्यो कार्य अहिले तत्काल नगर्नु भनिसकेपछि यति बेला पुस्तकालय अलपत्र अवस्थामा छ। ललितपुर, भक्तपुर, काठमाडौँमै छ तीन ठाउँमा पुस्तकालय भन्दा पनि फरक पर्दैन। त्यस कारणले तत्काल सरकारले राष्ट्रिय पुस्तकालयको व्यवस्थापन, यसको पुनर्निर्माण र यसको संरक्षणका लागि ध्यान दिन आवश्यक छ। हवस् त, आजको लागि कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्नुहोला। नमस्कार।